हामीले शिक्षाको कुरा तपाईहरूले सुन्नुभएको छ। विद्यालयमा अब पढाइ लेखाइको बारेमा र हामीले मेयर साहबलाई पटक पटक हामीले जानकारी गराइरहेको छु कि मेयर साहब, हाम्रो विद्यालय अहिले जर्जर अवस्थामा गइरहेको छ। अब शिक्षकको तालमेल नमिलेको कारणले हो कि विद्यालय व्यवस्थापन समितिको तालमेल नमिलेको हो कि केही यी आफत कारणहरूले हाम्रो विद्यालयमा केही शिक्षा हामीले दिइरहेका छैनौँ। यसलाई बसेर यसको समाधान गर्नुपर्छ भनेर हामीले मेयर साहबलाई जानकारी पनि गराइरहेका छौँ।
नगरपालिकामा अहिले नयाँ हिसाबले हामी शिक्षालाई लगिरहेका छौँ। हामीले चाहिँ विद्यालय सुधार प्रस्ताव सहितको व्यवस्थापन गर्दै प्रवाहको व्यवस्थापन गर्ने।
त्यसरी नै स्वास्थ्यमा हामीले यो बर्थिङ सेन्टर हाम्रै मेयर साहेबबाट सुरुवात भयो, यसको उद्घाटन भयो र बर्थिङ सेन्टर हामीले सुरुवात राम्ररी नै गऱ्यौँ र ल्याबको पनि हामीले प्रदेश सरकारबाट ल्याबको सामानहरू हामीले प्राप्त गरे। ल्याब एकदमै राम्रो चल्यो। यो बर्दिवास नगरपालिकामा सबैभन्दा उत्कृष्ट यहाँ ल्याब हुनुहुन्छ र ल्याब टेक्निसियन पनि हामीसँग छ। रहेको कुरा बिचबिचमा के छ भने ल्याबका मेटेरियल सामानहरू अब केमिकलहरू घट्दो रहेछ। फेरि हामीले त्यो बिरामीबाट लिएको रकम हामीले प्रदेश सरकारमा बुझाउनु पर्ने हुन्छ। अनि त्यो आन्तरिक केही कुराहरू नमिलेको कारणले अहिले ल्याब पनि अलिकति खस्किँदो अवस्थामा छ। हामीले त्यो पनि मेयर साहबलाई जानकारी गराइरहेको छौँ। र यो वर्षभन्दा अगाडि वर्षमै नगरसभामा मैले भनेको थिएँ मेयर साहब कि हाम्रो यो बर्दिवास नगरपालिकाको एउटा उत्तरी क्षेत्र छ भने एउटा दक्षिणी क्षेत्र छ। यसमा एउटा खैरमारा स्वास्थ्य चौकी, त्यसपछि एउटा बिजलपुरा स्वास्थ्य चौकी मा एम्बुलेन्स सेवा चाहिँ मेयर साहबबाट र यसको शिला उद्घाटन हुनुपर्छ भनेर मेयर साहबले बाचा गर्नुभएको थियो कि यो आउने वर्षमा चाहिँ म दुईटा एम्बुलेन्स खरिद गर्छु, एउटा खैरमारा स्वास्थ्य चौकी र एउटा बिजलपुरा स्वास्थ्य चौकीलाई प्रदान गर्छु भनेर भन्नुभएको थियो। तर दसैँमै गर्छु भनेर, तर अब नगरपालिकाको के कति कारणले उहाँले खैरमारा स्वास्थ्य चौकीलाई एम्बुलेन्स दिनुभयो, तर हाम्रो बिजलपुरा स्वास्थ्य चौकीलाई एम्बुलेन्स अहिलेसम्म प्राप्त भएको छैन। त्यो कुरा हाम्रा मेयर साहबले अब भन्नुहुनेछ यो। तर हामीले जोरदार यहाँका बर्थिङ सेन्टर सञ्चालन गरिरहँदा हामीलाई सुत्केरी यदि व्यथा लाग्यो भने त्यति बेला अनेक हत्कण्डा अपनाउनु पर्छ, किनभने त्यो अवस्था भनेको धेरै जर्जर अवस्था हो र त्यस बेला हामीलाई यदि एम्बुलेन्स भएन भने हामी यतिसम्म कि ठाउँ ठाउँमा तपाईँहरूले सुन्नुभयो होला, जनप्रतिनिधिहरूले बेइज्जत पनि भएको अवस्था छ। त्यसकारण हामीलाई त्यस्तो नगरिदिनुहोस्, बिजलपुरा स्वास्थ्य चौकीलाई अति शीघ्र एम्बुलेन्सको व्यवस्था गरिदिनुहोस् भनेर हामीले माग गरेका थियौँ।
यो असार मसान्तभित्र बर्दिवास नगरपालिकाले त्यो खरिद प्रक्रिया पुरा गरेर बर्दिवास नगरपालिकाको यो 12 र 13 नम्बर वार्डलाई चाहिँ सहुलियत हुने हिसाबले यो बर्थिङ सेन्टरलाई लक्षित गर्दै यो बर्थिङ सेन्टरमा त्यो एम्बुलेन्स राख्ने व्यवस्था मिलाउँदै यो असार मसान्तभित्र यहाँका युवा यो बर्थिङ सेन्टरको लागि यस वडा अध्यक्षज्यूलाई बर्दिवास नगरपालिकाले एम्बुलेन्स हस्तान्तरण गर्ने कुरा यहाँको सरकार जानकारी पनि गराउन चाहन्छु।
र विकासको काम त हामीले गरिरहेका छौँ र रहेको अहिले कति हाम्रो बजारको केही यता 2-4 महिना यतादेखि अलि मन्दिर लिएर बजार लिएर यी समस्याहरू आइरहेको छ। हामीले पटक पटक मेयर साहबलाई भनिरहेको छौँ, मेयर साहब यो समस्यालाई समाधान गरिदिनु पर्यो र उहाँले हामीलाई बोलाउनु पनि भएको छ, समझदारीमा छलफलमा पनि राख्नु भएको छ, तर छलफल अहिलेसम्म टुङ्गेको छैन। त्यसकारण बर्दिवास नगरपालिका वार्ड नम्बर 13 को विकास चाहिँ अलिकति ओझेलमा पर्न खोजिरहेको छ जस्तो मलाई लागिरहेको छ। र हामीले उत्तरी क्षेत्रमा र दक्षिणी क्षेत्र दुईटा क्षेत्र भएकोले हाम्रो भौगोलिक अवस्थाहरू पनि अलिकति नमिलेको कारणले अब पिच हामीले गत यहीँ विश्वकर्मा पूजा शिलान्यास मन्दिर गर्दाखेरि मेयर साहबले भन्नुभएको थियो र यो तपाईको सहरी विकासबाट केही रकम हामीले 1 करोड प्राप्त गरेको थियो, टेन्डर लागेको थियो, ठेकदारले चाहिँ यो 650 मिटर पिच गरेको छ। पिचको जे होस् हामीले बिजलपुरावासीले एउटा अनुभूति प्राप्त गरेको छ, एउटा महसुस गरेको छ, अब विकासको लहर प्रत्येक बिजलपुरामा हुन्छ भनेर।
सर्वप्रथम बलियोले सबै कुरो गर्छ, बलियोले आफ्नो पोल्टोमा राख्छ भनेको जस्तै मलाई थाहा छ, म केटाकेटी हुँदाखेरि यो सडक हुलाकी सडक हो। यो पुरानो हुलाकी सडक भन्दाखेरि भप्सीदेखि बर्दिवासदेखि भप्सी हुँदै यो गिरीटोल हुँदै यो डाँडाटोल हुँदै चल्की हुँदै के अरे यो मेघनाथ गोराना हुँदै जलेश्वर जाने बाटो हो यो। तर एउटा बलियो आयो, हाथीलेडबाट चाहिँ त्यसलाई के भने हुलाकी सडक बनाएर सडक लग्यो। त्यसपछि अर्को बलियो आयो, पशुपति नगरबाट लिएर गयो। तर हाम्रो यस बाटोबाट जुन पुरानो हुलाकी सडक हो यसलाई कसैले वास्ता गरेको छैन। त्यस कारणले कम्तीमा हाम्रो मेयर साहबलाई म एउटा के अनुरोध गर्छु भने मेघनाथ गोरानासम्म त्यो बर्दिवासदेखि यतापट्टि त औरीको बाटो भइसकेको छ, त्यो भप्सीदेखि त्यहाँसम्म राष्ट्रिय योजनामा पारिकन यसलाई पिचिङको व्यवस्था, यसलाई एउटा राष्ट्रिय स्तरको चाहिँ सडकको व्यवस्थाको लागि यहाँले पहल गरिदिएर यसलाई अगाडि बढाएर तपाईँकै कार्यकालमा यसलाई चाहिँ सम्पन्न गरिदिनु होला भन्ने म त्यो अनुरोध गर्दछु। एउटा कुरो। अर्को कुरा, धेरै कुरा त अघि नै साथीहरूले भनिसक्नुभयो, एउटा शिक्षा भनेको धेरै महत्त्वपूर्ण कुरा हुन्छ। जुन स्कुलमा म पनि पढेको हुँ, मैले पनि त्यहाँनिर खर बोकेको छु, माटो बोकेको छु, कुरो त्यहाँको झार उठालेको छु। त्यो स्कुलको अलिकति म हेर्दैछु, अलिकति दयनीय अवस्थामा गइरहेको छ, यसलाई अलिकति ध्यान पुगोस्। र यो के हुन्छ भने हरेक स्थानीय सरकार भनेको अरू सरकारभन्दा धेरै महत्त्वपूर्ण सरकार हुन्छ, के अरे तह हो त्यो। त्यसले नै यस स्थानीय रूपमा त्यसले एउटा खाका बनाउँछ।
र मेयर साहबलाई यो पनि भन्न चाहन्छु, हामीसँग यो धुलो खाने बाटो धेरै छ, त्यसकारण यो देवनगरदेखि भप्सीसम्म सबैजना पहल गरेर अब मेयर साहबको तर्फबाट, नगरपालिकाको तर्फबाट के पहल हुन्छ, प्रदेश सरकारको तर्फबाट के पहल हुन्छ, त्यसरी नै सङ्घ सरकारको तर्फबाट के पहल हुन्छ, हामी सबै हातमा हात मिलाएर यो समस्यालाई चाहिँ जसरी पनि निदान गर्नु पर्यो मेयर साहब भनेर हामीले भनिरहेको छौँ।
खानेपानीको व्यवस्थापनको लागि हाम्रो गाउँमा खानेपानी ट्याङ्की त तीन तीनवटा छन्, तीनवटा, अझै अर्को चारवटा बन्दैछ, तर खानेपानी ट्याङ्की व्यवस्थापन राम्रोसँग हुन सकेको छैन।
अब खानेपानीको व्यवस्था बर्दिवास नगरपालिकाले खानेपानीको काम गर्दै नगरेको होइन, तर के मैले अघि नै भनिसकेको छु, नेपालमा तीन तहको सरकार छ, तिनटै तहको सरकारले काम गर्ने आफ्नो आफ्नो अफिसहरू कार्यालयहरू राखेको छ। त्यो कार्यालयहरू मार्फत चाहिँ यो खानेपानीको काम चाहिँ प्रदेश सरकारको अन्तर्गत जिल्ला खानेपानी डिभिजन कार्यालयले सञ्चालन गर्दै र यसको बजेट विनियोजन गर्दै उहाँहरूले क्रमबद्ध रूपमा काम गर्दै आउनुभएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले बर्दिवास नगरपालिका तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट मैले त्यो आयोजना प्रमुखजीलाई पटक पटक फोन गरेर यो सामूहिक रूपमा यो खानेपानी चालु गर्नुपर्छ। बर्दिवास नगरपालिकाले यो आज त्यहाँ दिए भोलि उहाँ दिए उहाँ दिए भनेर चाहिँ धेरै बोरिङ गरे तापनि घर घरै बोरिङ दिएर गर्दाखेरि पनि अलिक कम हुने अवस्था देखेको छु। किनभने हामीसँग सीमित स्रोत साधन छ, त्यो समस्या सबैको छ, सबैलाई चाहिएको छ, सबैलाई घरैपछि एक एकजना दिन सकिँदैन, त्यो पनि हामीले प्रयास गरिरहेका छौँ। हामीले मेरो कार्यकालमा करिब करिब 2 वर्षमा हामीले 100वटा जति बोरिङ गाडिसक्यौँ। खालि तलतिर मात्रै हाम्रो यो हाई राजमार्गदेखि तलतिरपट्टि करिब करिब 100वटा, राजमार्गदेखि माथितिर जम्मा 6वटा कि 7वटा जम्मा गरेर यतिवटा बोरिङ बर्दिवास नगरपालिकाले गाडिसकेको छ। तर यो बोरिङबाटै गाडेको समस्या हुने छैन। जबसम्म दिगो रूपमा चाहिँ खानेपानी खानको लागि चाहिँ यो ओभर ट्याङ्कीमा राखिएको ट्याङ्कीबाट सञ्चालन हुने खानेपानी सबै घर घरमा पुगेको पाइपलाइन जबसम्म सञ्चालन गर्न सकिँदैन तबसम्म बर्दिवास नगरपालिकाको यो खानेपानीको समस्या समाधान हुन सक्दैन भन्ने हिसाबले प्रदेश सरकारसँग प्रदेश सरकारको मन्त्री लगायत यो हाम्रो जलस्रोत खानेपानी डिभिजन कार्यालयका प्रमुखसँग मैले सम्पर्क गरिरहेको छु र यहाँको खानेपानीको यो समितिको अध्यक्षज्यूहरूलाई सम्पर्क गरेर मैले कुरा भएको छ, तपाईँ त्यहाँ सम्पर्क गरेर आफ्नो समस्या के के छ, त्यो सामान कुनै समितिलाई पाएको छैन, कसैलाई के छैन, त्यो सबै व्यवस्थापन गरेर मैले भन्छ लिएर आउँछु भन्दाखेरि हाम्रो एउटा खानेपानीको सामान आइसकेको छ, त्यसलाई बर्दिवास नगरपालिकाले जेसिबीको व्यवस्थापन गरेर काटिसकेको जस्तो मलाई लागिरहेको छ। तर सञ्चालनमा के भइरहेको छ त्यो कुराहरू चाहिँ मैले वडा सचिवहरू, दुवै वडा सचिवलाई चाहिँ भनिरहेको छु। यसलाई तपाईँहरू आफै लागेर चाहिँ त्यसलाई जनतालाई पानी भन्ने कुरामा तपाईँहरू गम्भीर बन्नुहोस्, तपाईँहरूले सक्नु भन्ने मलाई खबर गर्नुहोस्। त्यसको लागि मैले बर्दिवास नगरपालिकातर्फ अब यो अरूको मुखिया भनेको तपाईँहरूले पानी खानु पर्ने, उसले बनाउँछ, उसले बनाउँछ, उसले बनाउँछ भनेर बसिनु त भएन। त्यो समस्या समाधान गर्नको लागि तपाईँहरूको सामूहिक रूपमा कहाँ बोली बाँडिनु हो त्यसको लागि गर्नुपर्छ भनेर दुईवटा वडा अध्यक्षलाई निर्देशन पनि गरिरहेको छु र भनि पनि रहेको छु।
विकासको लहर देखिएको छैन। किनभने मैले 5 वर्ष सदस्यको रूपमा पनि काम गरेका थिएँ, त्यतिखेर पनि हाम्रा वडा पछाडि परेका हुन्। अहिले पनि त्यस केही रूप अलिकति परिवर्तन भयो, तर पूर्ण रूपमा गर्न सकेको देखिएको छैन। किनभने हाम्रो मुटुको बाटो भनेको एउटा चर्कीदेखि मसनघाटासम्मको बाटो छ, त्यो बाटो पनि अहिलेसम्म कालो पट्नु भनेको हाम्रो लागि यो दुर्भाग्यको कुरो हो। त्यसरी नै विकासको क्रममा हाम्रो अब म एउटा शिक्षा क्षेत्रमा जोड्न चाहन्छु। हाम्रो विद्यालयको यस जनता मावि अन्तर्गत म अहिलेसम्म हेरिरहेको छु। वास्तवमा भन्नुहुन्छ भने शिक्षक छ छैन भन्ने कुरो होइन, तर त्यो शिक्षक भनेको कस्तो शिक्षक भइसकेको छ भने कुनै पनि चिजको विद्यालय होस्, सङ्घ संस्था होस्, त्यहाँको मुटु भनेको दरबन्दी हो। अहिले आएर हाम्रो विद्यालयमा भरपूर्ण दरबन्दी थियो। दरबन्दी भनेको मामिमा पुरा थियो, निमाविमा थियो, पढाइमा थियो। अहिले आएर म के हेरिरहेको छु भने यस विद्यालय अन्तर्गत दरबन्दी विहीन विद्यालयमा पुगेको छ। किनभने जुन ठाउँमा 5वटा दरबन्दी हुनुपर्ने ठाउँमा अहिले 2टा दरबन्दी छ। हाम्रो माविमा 2टा दरबन्दी मात्रै हाम्रो विद्यालयमा छ, निमाविमा एउटा दरबन्दी छ, पढाइमा 3टा दरबन्दी छ। यदि भोलि गएर हाम्रो मेयर साहेब यहाँबाट हार्नुभयो भने यो विद्यालयको अवस्था के हुन जान्छ? किनभने अहिले नगर शिक्षकको भर्ना बढी भएको हो। यो हाम्रो विद्यालयको लागि, हाम्रो समाजको लागि राम्रो कुरो होइन। त्यसकारण हामी मेयर साहबलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। योभन्दा पूर्व मेयर साहबले दरबन्दी यहाँबाट विहीन गरायो धेरै, हाम्रो यो मेयर साहबले पनि केही दरबन्दी विहीन गरायो। वास्तवमा यो विद्यालयको हकमा राम्रो कुरो होइन।
दरबन्दीको कायम गर्दै हामीले न्यूनतम दरबन्दी जहाँ हामीले कायम गरेका छौँ त्यसमा काहीँ पनि मलाई कमी छ जस्तो लाग्दैन। त्यस्तो छ भने मलाई चाहिँ कुनै ठाउँबाट खबर पनि आएको छैन। न्यूनतम दरबन्दी बर्दिवास नगरपालिकाले सम्पूर्ण स्कुलमा पुर्याएको छ। थप दरबन्दी विद्यार्थी सङ्ख्याको आधारमा पुर्याउनुको लागि बर्दिवास नगरपालिकाले आगामी कार्यक्रम योजना बनाएर चाहिँ यसपालि बर्दिवास नगरपालिका नगर शिक्षक 106 जना व्यवस्थापन गरेर बर्दिवास नगरपालिकाभित्र रहेका सम्पूर्ण स्कुललाई चाहिँ यो न्यूनतम दरबन्दी कायम गरेर चाहिँ सबै स्कुलहरूमा चाहिँ नगरबाट चाहिँ नगर शिक्षक व्यवस्थापन गरेर सबै दरबन्दी पुर्याएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
यसमा म अलिकता यो विकास निर्माण कार्यलाई म दुई किसिममा यदि उहाँहरूले विभाजन गरेर अगाडि बढ्न सक्नुभयो भने सायद अझै राम्रो लाभ आउँछ कि जस्तो लाग्छ मलाई। एउटा भौतिक पूर्वाधार निर्माण विकासको कार्य र अर्को भनेको तपाईँको समाज उत्थान, जनकल्याण र भविष्य निर्माणको कार्य। यसलाई म अलिकता छोटकरीमा परिभाषित गर्न चाहन्छु। भौतिक पूर्वाधार निर्माणको कार्य भनेको जस्तै सडक बन्नुभयो, सिँचाइ ल्याउनु भयो, भवन बनाउनु भयो, यसो भनेको भौतिक संरचना विकासको कार्य हो। यो पनि विकास गर्नको लागि महत्त्वपूर्ण अङ्ग हो। सडक नभइकन, भवन नभइकन त्यसमा दिने सेवा भनेको सम्भव हुँदैन। यो एक चरणमा यसलाई राखेर अर्को चरणमा तपाईँको भविष्य निर्माणको लागि हामीले भविष्य निर्माणको कार्यलाई कहिले पनि दोस्रो स्थानमा राख्नु हुँदैन। दोस्रो स्थानमा राख्नु भनेको एउटा पिँढी, एउटा यदि ब्याचलाई हामीले पछाडि राख्नु भनेको त्यो ब्याचमा रहेको लगभग सयौँ हजारौँ विद्यार्थीहरू हुन्छ, उहाँहरूको भविष्य पछि पर्नु हो। उहाँहरूको भविष्य पछि पर्नु भनेको त्यो एउटा देशको एउटा महत्त्वपूर्ण अङ्ग पछि पर्नु हो। त्यसकारण हामीले यसलाई दुई किसिममा विभाजन गरेर भौतिक पूर्वाधारमा हामीले उहाँहरूलाई धेरै भन्नु पर्दैन, उहाँहरू त्यसमा बढी विज्ञ हुनुहुन्छ। यो भविष्य निर्माणको लागि यस कार्यालयलाई हामीले यसरी लिनु यदि लियो भने जस्तै अब प्रशासनिक कमी कमजोरी छ भने प्रशासनिक परिवर्तन चाहिएको छ कि या त प्रशासनिक त्यसमा केही अदल बदल गर्नुपर्ने आवश्यकता छ कि, त्यो कुरालाई विचार गरेर।
यद्यपि यो पर्याप्त छैन। अहिले अब हाम्रो अगाडि चाहिँ दुई चारवटा इस्युहरू छन्। खास गरी यो बजारको विकासको कुराहरू छ, विद्यालयको अवस्था।
अब धेरै साथीहरूले भनिसक्नु भएको छ, विद्यालय हामी यहीँबाट पढेर यो चाहिँ यो नगरपालिकाभित्रको पहिलो हाई स्कुल हो। यो बर्दिवासमा पनि हाई स्कुल थिएन भने आज यो यहाँबाट यो ठाउँमा पढ्न आउनेहरू धेरै टाढा टाढाबाट पढ्न आउनुहुन्थ्यो। होस्टल थियो यहाँ, एकदमै यहाँ चाहिँ छात्रावास थियो। मलाई पढाउने रामतीर्थ सर अहिले डुवर्पट्टिको, उहाँसँग मैले म्याथमेटिक्स पढ्थेँ, यहाँ एसएलसी दिँदा पनि ट्युसन पढ्न म यहाँ बस्थेँ। अनि त्यो त्यति चाहिँ रेपुटेड स्कुलको रूपमा थियो यो। र यहीँ पढेर हामी चाहिँ ठुल्ठुलो पदमा पुग्यौँ। अरू पनि कतिपय भाइहरू हुन्छ, कोही चार्टर एकाउन्टेन्ट हुन्छ, कोही इन्जिनियर हुन्छ, होइन, कोही नेपाल सरकारको जागिरमा हुन्छ। तर हामीले भने जस्तो यहाँ डक्टर, इन्जिनियरहरू, यहाँ के अरे बिएससी एजी गरेका, बिएससी फरेस्ट्री गरेका राम्रा राम्रा जनशक्तिहरू हामीले उत्पादन गर्न सक्थ्यौँ। त्यो उत्पादन गर्न शिक्षा भनेको चाहिँ आधारभूत कुरा हो। यो विद्यालय शिक्षा जति बलियो भयो, कलेजको शिक्षा त्यति नै प्रभावकारी हुन्छ। यो कुरा हामीले एकदमै ख्याल गर्नुपर्छ। अब अहिले हाम्रो अवस्था के छ भनेदेखि शिक्षा कमजोर भएको कारणले हाम्रा चाहिँ भाइहरू, खास गरी बहिनीहरू त जानुभएको छैन यो क्षेत्रमा, भाइहरू चाहिँ प्रायः चाहिँ खाडीमा गर्मी ठाउँमा गएर काम गरिरहनु भएको छ। केही केही पढा लेखेका मान्छेहरू अस्ट्रेलिया, जापान वा चाहिँ अमेरिका पनि हुनुहुन्छ होला, होइन। अब त्यो चाहिँ केही सौभाग्य, केही परिवारमा होला, नभए 99% चाहिँ वैदेशिक रोजगारमा जाने यस क्षेत्रका मानिसहरू सबै खाडीमा, मलेसियामा हुनुहुन्छ। भने यो अवस्था किन भने शिक्षा नै हो एउटा मुख्य मुख्य कुराहरू। हामीले राम्रो शिक्षा दिन सक्यौँ भने त्यस कारण विद्यालय व्यवस्थापन हाम्रो गुरुहरू कति हुनुहुन्छ, उहाँले बिचरा कति प्रयास गर्ने। अब यो सबै कुरा स्रोत साधन जनशक्तिमा भरपर्ने कुराहरू हुन्। घर मात्रै राम्रो भएर हुँदैन, भित्र पढ्ने पढाउने वातावरण चाहिन्छ। यो विद्यालयलाई हामीले एकदम प्रायोरिटीमा राख्नुपर्छ। यो अहिलेको समयमा मधेसको विकासको लागि धेरै गाह्रो छैन। यो पिच सडकहरू, बाटो भनेको एकदमै गाह्रो विषय होइन। हामी चाहिँ ढुङ्गाको, मिट्टी बालुवाको यहाँ चाहिँ हाम्रो खानी नै छ भनेदेखि सडक बनाउन हामीलाई केही गाह्रो छैन। तर पनि ढिलो भइरहेको छ, त्यसमा केही प्रगति भएको छ, खुसी लागेको छ, तर पनि सन्तुष्ट हुने अवस्था छैन।